हरिओम। तिहारमा बलिराजाको प्रसङ्ग आउँछ। बलिराजालाई सम्झिने बित्तिकै दानलाई सम्झिन्छ। बलिदान भनिन्छ। बलिदान भनेको बलिको जस्तो दान। बलिराजाले त्यस्तो के दान दिए, दान भन्यो कि बलिराजाको याद आउँछ। दान र बलिराजाको नाम पर्यायवाची भयो। जहाँ पनि ठुलो दानको कुरा हुन्छ बलिदान भनेर भनिन्छ। अब यो कस्तो दान थियो? बलिराजा सम्पन्न थिए। बलि नामैले सम्पन्न। बलिको अर्थ हुन्छ बलशाली, जोसँग सबै प्रकारको बल छ। आफ्नो शरीरको बललाई मात्रै बल भनिन्न। शरीरको बल हुन्छ, सम्बन्धको बल हुन्छ, सम्पत्तिको बल हुन्छ, सम्मानको बल हुन्छ। सबै बलहरूले सम्पन्न थिए बलि, त्यसकारण उहाँको नाम नै बलि रह्यो। र यी बलिले सबै प्रकारका बलहरूको दान गरे। कथामा आउँछ, वामन अवतार लिएर भगवान आउनुभयो र भगवानले दान माग्नुभयो। बलिराजाले चिन्नुभयो भगवानलाई र भगवानलाई सोध्नुभयो, के चाहनुहुन्छ मबाट? म के टक्र्याउँ, के दिउँ? मसँग जे छ म सबै दिन तयार छु। अनि भगवानले भन्नुभयो, मलाई 3 पाउ जमिन देऊ। 3 पाउको अर्थ 3 पैताला। पैतालाले टेक्दा जति जमिन हुन्छ त्यति देऊ। बलिराजाले भन्नुभयो, हुन्छ, म 3 पाउ जमिन दिने संकल्प गर्छु। र बलिराजाले संकल्प गर्नुभयो। संकल्प पश्चात अनि भगवानलाई भन्नुभयो, ल अब 3 पाउ जमिन कहाँको लिनुहुन्छ, तपाईँ आफू लिनुहोस्। अनि कथाले भन्छ, भगवान वामनले 1 पाउ टेक्नुभयो, यति ठुलो पैताला बनाउनु भयो कि पुरै पृथ्वी ढाकियो, जमिन पुरै सकियो। अनि बलिराजालाई भन्नुभयो भगवानले, बलि, तिमीले 3 पाउ दिने संकल्प गरेका थियौ, तर 1 पाउमै जमिन त सकियो, अब के गरौँ? अनि बलिराजाले भन्नुभयो, यो जमिन माथिको आकाश पनि मेरो हो, यो आकाश पनि लिनुहोस्। अर्को पाउ राख्नुभयो, पुरै आकाश ढाक्यो, अब अर्को पाउ कहाँ राखौँ? अनि बलिराजाले भन्नुभयो, मेरो शिरमा राख्नुहोस्। र अर्को पाउ भगवानले शिरमा राख्नुभयो र आफ्नो संकल्पको लागि सबै कुरा चढाइदिए। त्यसैले दानहरूमा बलिको जस्तो दान होस् भन्ने मान्यता रह्यो र बलिदान भनेर प्रसिद्ध भयो। अब यो 3 पाउ के हो, जमिन के हो, आकाश के हो, शिर के हो, यसलाई बुझौँ। सम्पत्ति अहंकारहरूको आधार हो। त्यहाँबाट अहम सुरु हुन्छ, बल सुरु हुन्छ, मसँग छ नि। यो पहिलो पाउ जमिनमा राखे, यसको अर्थ हो बलिले आफूसँग कमाएको सम्पत्ति सबै दिए, सब सम्पत्ति सकियो, अब केही पनि सम्पत्ति बाँकी रहेन। बलिले सबै कुरा दान दिए भगवानलाई, छोडिदिए सम्पत्ति। आखिर यो सम्पत्ति त्यसै पनि छोड्नु त पर्छ, मृत्युले त सबै छुटाइहाल्छ। तर बलिराजा बुद्धिमान थिए, जिउँदो हुँदै छोडिदिए सबै। त्यसपछि आकाशको कुरा आउँछ। अब आकाशलाई त सम्पत्ति भन्न मिल्दैन नि, मेरो आकाश भनेर भन्न मिल्दैन। आकाश कमाइन्न, यो त छ। जुन कुरा आफ्नो कमाइ नै होइन त्यसलाई मेरो कसरी भने होलान्, आकाश कसरी दान दिए होलान्? जमिन त उनले कमाएको थियो होला, आकाश कसरी कमाए होलान्, यो प्रश्न आउन सक्छ। आकाश भनेको यस्तो सम्पत्ति जो अरूलाई दिन सकिन्न। कमाइ त हो मेरै, तर दिन सकिन्न। मेरो मान म दिन सक्दिन। मान, प्रतिष्ठा, इज्जत हाम्रो सबैभन्दा ठुलो कमाई हो। यो कमाईको लागि हामी सबै कुरा त्याग्न तयार हुन्छौँ। आफ्नो इज्जत मान प्रतिष्ठा बचाउनको लागि कुनै पनि जायज नाजायज कर्म गर्न मानिस तयार हुन्छ। आफ्नो इज्जत जान्छ भने जेसुकै गरेर भए पनि इज्जत बचाउँ भन्ने लाग्छ। जतिसुकै ठुलो कुकर्म गरेर इज्जत बच्छ भने पनि हामी इज्जत बचाउन तयार हुन्छौँ। इज्जत सबैभन्दा प्यारो हुन्छ, तर यो देखिँदैन। यो आकाश जस्तो छ। थाहा छ, इज्जत छ, अनुभव गर्न सकिन्छ, मान प्रतिष्ठाको अनुभव गर्न सकिन्छ, तर यहाँबाट उठाएर अर्कोतिर लिएर जाउँ भन्न सकिन्न। मेरो इज्जतबाट अलिकति इज्जत दान दिन्छु अनि बाँकी यति चाहिँ बचाएर राख्छु भन्नै मिल्दैन। जसरी अलिकति आकाश निकालेर अरूलाई दिन्छु, बाँकी आकाश यहाँ छोड्छु भन्न मिल्दैन। हो, महसुस गर्न सकिन्छ आकाशको, तर आकाशलाई समाउन सकिँदैन। यो हाम्रो इज्जत मान प्रतिष्ठा यी सबै आकाश जस्तो छ। न अलिकति निकाल्न मिल्छ, न अर्कोको इज्जत लिएर आएर अलिकति थप्छु भनेर थप्न मिल्छ। यो त जति भयो भयो, आफ्नो कमाई हो यो। यस्तो प्रकारको इज्जत मान सम्मान प्रतिष्ठा कमाएका छौँ हामीले, यसलाई आकाशको रूपमा लियो। हो, यो आकाश चढाउन तयार छौँ कि छैनौँ? बलिराजाले त चढाए, उनले त आकाश पनि दिए। यो मान प्रतिष्ठा सम्मान कहाँबाट आउँछ? यो स्थूलबाट आउँछ, कर्मबाट आउँछ। जहाँबाट सम्मान आउँथ्यो, प्रतिष्ठा आउँथ्यो, मान आउँथ्यो, त्यो जमिनलाई त उहाँले चढाइ नै दिए। बाँकी त्यसबाट उब्जिएको, त्यसबाट फलेको फल हो, त्यसलाई पनि चढाइदिए, आकाशलाई पनि चढाइदिए। त्यसपछि अन्तिम अहम रहन्छ अस्मिता। अहंकारको अन्तिम रूप हो अस्मिता। यो अस्मितालाई टाउको रूपमा लियो, शिरको रूपमा लियो। यो अस्मिता बचाउनको लागि मानिसले के गर्दैन? अस्मिताको लागि सबै कुरा गर्न तयार हुन्छ। र यो अस्मिता अन्तिम अहंकार पनि जसले चढाउन तयार भयो, छोडिदियो, अब त्यो निर्विकार भयो, कञ्चन भयो, शुद्ध भयो, कुनै पनि प्रकारको कमाई रहेन, खाली भयो। यो खाली बनाउने दान बलिदान हो, जुन बलिले यो दान गरे। अब हामी त उल्टो बाटोमा हिँडेका छौँ। बलिदान भनेर बोको लिएर आएर दान गर्छौँ, मार्छौँ। दान पनि कहाँ गर्छौँ र अरूलाई दिँदैनौँ नि, मारिदिन्छौँ अनि आफै खान्छौँ। दान भनेको त अरूलाई दिनु पो हो त। तर हामीले जनावरहरूको बलि दिएर कसैलाई दिएका छौँ र लिएका छौँ नि, आफै खाएका छौँ। आफैले खाने पनि कहीँ दान हुन्छ? दानको अर्थ नै हुन्छ दिनु। तर हामीले जनावरको शरीर पनि अरूलाई दिएनौँ, आफै खायौँ र उल्टो दिनुको सट्टामा उसको प्राण लियौँ, प्राण चाहिँ हर्यौँ। यो त उल्टो दिशा हो, यो दान होइन। तर यस्तै नै भयो। हामीले कसैलाई मार्नु या मर्नुलाई चाहिँ बलिदान भन्ने सोच्यौँ। देशको लागि बलिदान दियो भनेर भनिन्छ। बलिदान भनेको मर्नुलाई सोच्यौँ। आफू मर्नु बलिदान होइन, आफ्नो अहंकारलाई मार्नु चाहिँ बलिदान हो। हाम्रा कुनै पनि कर्मबाट हामीले अहंकार सङ्कलन गर्छौँ। हाम्रो कमाई नै अहंकारको कमाई हो। सम्पत्ति कमाए पनि आफ्नो उपयोगको लागि मात्रै कमाउँदैनौँ।
अरूलाई देखाउनलाई कमाउँछौँ। आफूलाई एक तले घर भए पुग्थ्यो, तर धेरै मानिसलाई देखाउनु छ, ठुलो घर बनाउनु छ, 2-3 तला बनाउन मन लाग्छ। आफूलाई जति सम्पत्ति भए जीवन चल्थ्यो त्यतिले पुग्दैन, अरू धेरै कमाउन मन लाग्छ, किनभने देखाउनु छ नि, अहंकार, म ठुलो हुँ भन्नु छ। आफू ठुलो हुने, हाम्रो कमाईहरू सबै अहंकार बढाउने प्रकारको छ। सम्मान आउँछ, प्रतिष्ठा आउँछ, इज्जत आउँछ, सब अहंकार बढाउने हो। बच्चामा त केही पनि थिएन, न मान थियो, न सम्मान थियो, न सम्पत्ति थियो, बच्चामा केही पनि छैन। तर जति ठुलो हुँदै गयो अहंकार बढ्दै जान्छ। र योगीहरू, ऋषिहरू भन्नुहुन्छ, परमात्मा पाउनु छ बच्चा जस्तो बना। अब बच्चा जस्तो कसरी बन्ने? बच्चा जस्तो बन्नको लागि ठुलो भएर कमाएका सबै चिजहरूलाई दान गर। तीनटा क्षेत्रमा फैलिएको छ अहंकार, यो तिनै क्षेत्रको दान गर। अब यो दान कसरी हुन्छ? यो दानको लागि भएको भौतिक सामानहरू सबै दान गर्नुपर्छ भन्ने होइन, यस्तो मनस्थिति बन्नुपर्छ। सबै कुरा गुम्दाखेरि पनि मलाई रत्तिभर पनि अफसोस नहोस्, न सम्पत्ति गुम्दा अफसोस होस्, न मान प्रतिष्ठा इज्जत गुम्दा मलाई अफसोस होस्, न मेरो जीवन नै गुम्दाखेरि मलाई अफसोस होस्। आफूसँग भएको चिज नाश हुँदाखेरि मलाई कुनै पनि प्रकारको अफसोस हुँदैन भने यो दानको मनस्थिति हो। यो मनस्थिति चाहिँ निर्माण गर्नु छ। बाहिरबाट दान गर्नु भनेकै होइन, भौतिक पदार्थ दान गर्नु भनेकै होइन, मनस्थिति त्यस्तो बनाऊ भनेको। सम्पत्ति कमाउँदाखेरि पनि उस्तै मन छ, सम्पत्ति गुम्दाखेरि पनि उस्तै मन छ, इज्जत आउँदाखेरि पनि मन उस्तै छ, इज्जत गुम्दाखेरि पनि मन उस्तै छ। दुवै अवस्थामा हाम्रो चित्त, हाम्रो मन समान रह्यो, विचलित भएन भने यो दानको मनस्थिति हो, यो बलिदानको मनस्थिति हो। बलिराजा विचलित भएनन्। सम्पत्ति आउँदाखेरि उनको मन जस्तो थियो, सबै सम्पत्ति गुम्दाखेरि पनि उनको मन त्यति नै खुसी रह्यो, दुखी भएनन्। हामी सबैलाई पनि बलिराजाको जस्तै मन बनाउने अवसर प्राप्त होस्, यो मंगल भावको साथमा। हरि ओम।